नमस्कार। आज हामी यो भक्तपुरको ऐतिहासिक हनुमन्ते खोला हनुमानघाट, जहाँ खोरे भने स्थानीय भाषामा भन्ने चलन छ, यो पछिल्लो चरणमा यहाँको प्राकृतिक तथा सांस्कृतिक महत्त्वले भरिएको यो क्षेत्र पछिल्लो चरणमा प्रदूषित भइरहेको प्रसङ्गसँगै यो सांस्कृतिक नगरी भक्तपुरको यो हनुमन्ते खोला सुधारका लागि विभिन्न प्रयास पनि भइरहेको छ। विशेष गरेर प्राकृतिक र सांस्कृतिक धार्मिक महत्त्व रहेको यो क्षेत्रको अवस्था के छ र हिजो के थियो, आज के हुँदैछ, सो बारेमा केही जानकारी दिने हिसाबले आज हामी चर्चा गर्नेछौँ। विशेष गरेर मानवीय गतिविधि, जलवायु परिवर्तनका विविध असरहरूको कारणले यति बेला यहाँका समुदायको सांस्कृतिक र धार्मिक महत्त्व खस्किरहेको प्रसङ्गमा, प्राकृतिक जीवनशैली कृत्रिमतातिर ढल्किरहेको प्रसङ्गमा यसको असर न्यूनीकरण गर्न र यहाँको समस्या गुनासाहरूलाई सम्बोधन गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउनलाई आज हामी यहाँ प्रस्तुत भइरहेका छौँ। यो प्रस्तुतिमा यहाँका हनुमानघाट सुधार समिति लगायत विभिन्न समितिहरूमा आबद्ध रहेर यो क्षेत्रको संरक्षण सम्वर्धनका लागि भइरहेका प्रयासहरूका बारेमा जानकारीहरू आजको कार्यक्रम मार्फत सम्प्रेषण गर्नेछौँ। सबभन्दा पहिला यो चर्चा गर्न यहाँको विषयवस्तुको बारेमा जानकारी दिन यहाँ समितिका पदाधिकारीसँगको परिचयलाई अगाडि बढाउनेछौँ। यता छेउबाट तपाईँको परिचयबाट,
मन्जुराज शर्मा।
परिचयसँगै यो क्षेत्रको सांस्कृतिक महत्त्व, धार्मिक महत्त्वको बारेमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न। यो हनुमानघाट खोरे होइन,
हनुमानघाट खोरे यहाँ आज ब्राह्मणहरूको जनै फेर्ने कार्यक्रम हुन्छ।
आजको दिन पनि महत्त्वपूर्ण छ। जनै फेर्ने दिन, भ्याउताले भात खुवाउने दिन होइन। त्योसँगै विशेष गरेर यो हनुमानघाटको सन्दर्भलाई जन्मदेखि मृत्युसम्मको संस्कारहरू यहाँ हुने गर्छन् होइन। हिसाबमा के छ यो क्षेत्रको महत्त्व? विभिन्न रामायण महाभारतमा पनि उल्लेख छ होइन।
रामायण महाभारतमा उल्लेख छ, तर वाल्मीकि ऋषि तपस्या गरेर।
के गरौँ,
मेरो नाम हरिकृष्ण धनेगुरु, म आदर्शमा बस्छु। अब यो खोरे हनुमानघाट भनेपछि जन्मदेखि मृत्युसम्मको संस्कार चल्ने एउटा पवित्र स्थल हो। त्यसैले यो स्थललाई अब विकासतिर राम्रो बनाउनेतिर लाग्नुपर्छ भन्ने हेतुले तपाईँ जनसञ्चार टेलिभिजन मार्फत यहाँसम्म आउनुभएकोमा अब यो खोरे हनुमानघाट तीर्थस्थलको तर्फबाट जनसञ्चार टेलिभिजनलाई धेरै धेरै धन्यवाद। अब अघि पनि भनिसके, जन्मदेखि मृत्युसम्मको संस्कारलाई चलाउनु पर्ने जुन स्थानमा अहिले प्राकृतिक प्रकोप या जनमानसको हेपाले जुन खोलाको दुर्गन्धित अवस्थामा पुगेका छन्, त्यो अवस्थालाई स्थानीय सरकार र प्रदेश सरकारले नजर राखेर यसलाई सफाइ भयो भने अझ योभन्दा पनि तीर्थस्थल राम्रो हुन्छ भन्ने लागेको छन्।
हुन्छ, थप कुरा पछि गरौँला। अहिले परिचयको क्रममा छौँ। सरको परिचय।
मेरो नाम अञ्जन शर्मा हो। म आज यहाँ हनुमानघाटमा भक्तपुर उपाकर्म गुठी चलाउने गुठीको पालोवाला हुँ।
ए, यहाँको नेतृत्वमा यहाँ उपासना गुठीका सदस्यहरूको चाहिँ जनै फेर्ने हुन्छ होइन।
यसमा यो उपाकर्म भनेपछि यसमा निकै लामो प्रोसेस छ।
अब साह्रो कुरा गर्दाखेरि यो क्षेत्रमा यहाँहरू किन आउनुहुन्छ, यहाँ आएर किन जनै फेर्नुहुन्छ?
यहाँ आएर जनै फेरिँदैन। अब नभ्यायो भने मात्र यहाँ खोलामा आएर जनै फेर्ने हो।
ए,
घरैमा नुहाइधुवाइ गरेर जनै फेरेर यहाँ आएर श्रावणी कर्म गर्ने हो। यहाँ मुख्य यो ठाउँको महत्त्व श्रावणी कर्म गर्नेको छ। किन त भन्दाखेरि यो तिनवटा नदीको त्रिवेणी भएकोले गर्दाखेरि यहाँ श्रावणी कर्म गर्ने चलन परापूर्वकालदेखि चलिआएको छ।
यो परम्परालाई धाइरहनु भएको छ यसपालि पनि होइन, जनै फेर्ने परम्परा मनाउँदै हुनुहुन्छ। थप कुरा एकछिनमा गरौँला। अब परिचयको क्रममा यहाँको परिचय पायौँ होइन। अर्को व्यक्ति हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ है।
यहाँ म मेरो अर्जुन प्रजापति, म यहाँ हेरदेख गरिरहेको छ। यहाँको चाहिँ स्थिति अहिले नराम्रै छ। यहाँ चाहिँ केही केही मान्छे चाहिँ यहाँ नराम्रो मान्छे बसिरहेछ। त्यो के गर्ने चाहिँ त्यो
विभिन्न व्यक्तिहरू त्यो धार्मिक स्थलमा जो पनि आश्रमको लागि आउँछन् होइन, घुम्न आउँछन् यहाँ।
हमला गरिरहेछ। यहाँ बस्नु चाहिँ अहिले एकदम अप्ठ्यारै छ।
अवस्थामा छ, अप्ठ्यारो अवस्थामा छ, यहाँहरू संरक्षण गर्दै
यहाँ बस्नुलाई एकदम अप्ठ्यारो छ कि एकदम नजाएको छ। यहाँ मान्छे कोही पनि हुँदैन। यहाँ के के चोरी लगे पनि केही पनि भन्ने मान्छे कोही पनि छैन। यहाँ एक दुईजना मान्छे बस्या पनि हुने थियो यहाँ चाहिँ।
तपाईँको परिचय,
नमस्कार, मेरो नाम किशोर खाइटु हो। म जगातीमा बस्छु। यहाँको अब यहाँ हनुमानघाटको विषयमा भन्नुपर्दा बिद्रा तमासा भनेको यो हनुमान घाटमा वाल्मीकि ऋषिले चाहिँ तपस्या गरेर ब्राह्मण सिद्ध गरेको ठाउँ हो। त्यसलाई यहाँको चाहिँ अब परिस्थिति हेर्दा पहिलाभन्दा पहिला त धेरै चाहिँ पवित्र तीर्थ हो। अहिले यो जस यो हाम्रो फोहोरहरू चाहिँ जब नदीमा मिसायो त्यति बेलादेखि यहाँ फोहोर भएको र माथिको प्लानिङ गर्दाखेरि यो माटो गर्दाखेरि यहाँ जम्मै माटो जाम भएर जम्मै चाहिँ खोला माथि आयो। त्यस कारण यो एकदमै चाहिँ अहिले भक्तपुर प्रदूषण मात्र भएन, हरेक चिज यहाँ जम्मै माटो थुप्रेको कारण यहाँ सबै फोहोरै भइसकेको छ। यसको लागि अब 3 वर्षको दौरानमा पहिलाभन्दा धेरै प्रगति भइरहेछ। त्यसको लागि अब हाम्रो स्थानीय सरकारलाई मात्र होइन, हाम्रो सर्वसाधारण जनताले पनि यसलाई चाहिँ हेतुलाई चाहिँ सफा गर्नुपर्छ भन्ने कुरा धारणाहरू हामी चाहिँ अब आउने चाहिँ जुन अब केही महिना केही दिनपछि हामीलाई सफा गर्ने दौरानमा हामी चाहिँ यो समिति लागिरहेका छौँ। त्यसको लागि अब पछि यसलाई कसरी यसलाई यो खोलाहरू सफा गर्नुपर्ने कुरा हामी जनचेतना दिँदै हामी यसलाई चाहिँ अगाडि बढ्नेछौँ। यसलाई धन्यवाद।
दाइको परिचय पनि
मेरो नाम रत्नलाल साँडा, माधव नारायण सेवा समितिको उपाध्यक्ष। अब सबभन्दा पहिले जनसञ्चार एफएमलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। जुन तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ यहाँको बारेमा चाहिँ जुन अहिले चाहिँ बाजेहरूसँग सोध्नुभयो, नित्य कर्म गर्नुपर्ने, श्रावणे कर्म गर्नुपर्ने भन्ने बारे कुरा चाहिँ जानकारीको लागि यहाँ आएर दुःख गर्नुभएकोमा पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अब यहाँको बारेमा त साथीहरूले भनिसक्नुभयो। अब यहाँ हनुमानघाट सेवा समितिको तर्फबाट, माधवनारायण सेवा समितिको तर्फबाट चाहिँ अब अघि जुन स्थानीय निकायको तर्फबाट पनि सहयोग भइरहेको छ। यहाँको प्रदूषण हटाउन, यहाँको वातावरण स्वच्छ सफा गर्नको लागि समय समयमा चाहिँ यहाँ कार्यहरू गरिरहेका छन्। अब भर्खर किशोरजीले भन्नुभयो, अब आइन्दा अब अर्को एक दुई हप्तापछि चाहिँ यो वर्षा रोकेपछि, पानी परे रोकेपछि चाहिँ यहाँ खोला सरसफाइ गर्ने यहाँ कार्य हाम्रो समितिबाट, माधवनारायण सेवा समितिबाट चाहिँ योजना बनाइरहेका छौँ। यसपालि चाहिँ अलिकति चाहिँ खोला सुधार गरे भएको कारणले गर्दाखेरि पोहोर सालभन्दा चाहिँ खोला माथि आएन। यसपालि चाहिँ दुई चरणबाट चाहिँ स्थानीय निकायले चाहिँ सहयोग गरेको थियो खोलाको माटो फाल्नलाई। बाराई मन्दिर, बाराईको पुलभन्दा तल एउटा उपभोक्ता समिति बनाएको थियो। अनि त्यसबाट चाहिँ हनुमानघाटदेखि चाहिँ बाराई राम मन्दिरसम्मको यो खोला सफा गर्ने चाहिँ दुईवटा उपभोक्ता समिति बनाएर चाहिँ जुन खोलाको माटो निकाल्ने कार्य गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ खोला चाहिँ यसपालि चाहिँ माथि आएको चाहिँ सुन्नमा आएको छैन, सहज भएको थियो। त्यसैले चाहिँ यो निरन्तर काम होस् भनेर चाहिँ म स्थानीय निकायलाई पनि अनुरोध छ, सक्ने चाहिँ हामी हनुमानघाट सेवा समितिबाट पनि सक्ने चाहिँ सहयोग गर्छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ वचन दिएका छौँ। यो हातेमालो गरेर चाहिँ जानुपर्छ। यो त्रिवेणी घाटलाई चाहिँ स्वच्छ सफा राख्नको लागि अघि चाहिँ साथीहरूले भनिसक्नु, जन्मदेखि मरणसम्मको लागि आवश्यक भएको ठाउँ, स्वच्छ भएको ठाउँ, नेपालमा चाहिँ ऐतिहासिक तीर्थस्थल भएको हुनाले यहाँको सरसफाइ गर्नु अति आवश्यक भएको हुनाले हामी तारन्तार चाहिँ स्थानीय निकायमा गएर चाहिँ हामीले चाहिँ यो जानकारी गरिरहेका छौँ र त्यहाँबाट पनि हामीलाई चाहिँ सहयोग प्राप्त भइरहेका छौँ। अब त्यहाँको मात्र मुख नताक्ने गरी यहाँ चाहिँ स्थानीयवासीहरू मिलेर अहिले चाहिँ त्यहाँ एकजना चन्दादाताले यहाँको लागि खानेपानी ट्याङ्कीको लागि पनि सहयोग गर्नुभएको थियो। त्यही सहयोगको आधारमा चाहिँ अहिले ट्याङ्की चाहिँ निर्माण भइरहेका छन्। त्यस्तै अहिले चाहिँ एउटा चाहिँ माधवनारायण सेवा समिति व्रत धरण बस्नको लागि एउटा ठाउँ चाहिँ अभाव भएको, अपुग भएको हुनाले चाहिँ अहिले जुन निर्माण कार्य भइरहेछन् त्यहाँ चाहिँ बस्नलाई, सुत्नलाई चाहिँ व्यवस्थितको लागि भनेर चाहिँ अहिले निर्माण भइरहेको छ। त्यस्तो चाहिँ यहाँ सहयोग पनि लिइरहेछौँ, खर्च पनि गरिरहेछौँ। यहाँ वातावरण चाहिँ सफा पनि, अब पछाडि चाहिँ टोयलेटको मर्मत पनि गरिरहेका छौँ। अब त्यो सफा गर्ने चाहिँ यहाँ स्थानीय दिदी एकजना हुन्छ टोयलेट सफा गर्ने। यहाँ चाहिँ हनुमानघाटमा चाहिँ श्राद्ध गरिसकेपछि बाँकी भएका कागजका टुक्राहरू, फोहोरहरूलाई चाहिँ सफा गर्नको लागि एकजना चाहिँ व्यवस्थित पनि गरिरहेका छौँ। त्यसको लागि चाहिँ यहाँ तिनवटा चारवटा चाहिँ समितिहरू मिलेर चाहिँ उसलाई चाहिँ सहयोग गरे पारिश्रमिक दिइरहेका छौँ। यस्ता यस्ता कार्यहरू चाहिँ गरिरहेका छौँ।
हुन्छ।
अझ चाहिँ भावी।
एकछिनमा थप कुरा एकछिनमा कुरा गरौँला दाइ, होइन? परिचय पायौँ, यहाँको वस्तुस्थितिको बारेमा जानकारी पायौँ, धन्यवाद।
हजुर, हस् त, धन्यवाद हजुरलाई पनि।
अब अर्को परिचयमा हाम्रो लक्ष्मी सर हुनुहुन्छ।
नमस्कार, मेरो नाम लक्ष्मी प्रसाद रञ्जित, मेरो घर गोलमडी। अहिले म लिबालीमा बस्छु। म माधव नारायण सेवा समितिको सचिव तथा यो हनुमानघाट सामाजिक सेवा समितिको सदस्य।
हुन्छ, अब यहाँको दिदीहरू पनि हुनुहुन्छ।
जिमिसं छु धाये जिउ लक्ष्मी केशरी थर सुकुपाया गोमारी।
ठाउँ नाम।
नमस्ते, जिगु नां लक्ष्मीश्वरी, जि नं थन हे सदस्य जुयाच्वना। थन थेकन एकन ज्या याउ। नानी मरुसां थेकन एकन काय् हो।
अब भर्खरै हामीले यहाँ सहभागी भएका समुदायसँगको कुराकानीलाई सम्प्रेषण गऱ्यौँ। विशेष गरेर यो हनुमान घाटको पछिल्लो अवस्था के छ भन्ने कुरा नि केही आयो र यहाँ के कस्तो विकास निर्माण अथवा संरक्षणका लागि कार्य भइरहेको छ भन्ने विषय नै आयो। विशेष गरेर यहाँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, त्यसै गरी पुरोहित पनि हुनुहुन्छ र यहाँ विभिन्न समितिमा बसेर यो क्षेत्रको संरक्षण संवर्धनका लागि क्रियाशील रहनुभएका पदाधिकारीहरू पनि हुनुहुन्छ। अब यति बेला हामीले यो ऐतिहासिक रामायण महाभारतमा पनि उल्लेख गरिएको यो ऐतिहासिक स्थल हनुमन्ते खोला अथवा हनुमान घाट, यो पहिला के थियो, अहिले कस्तो, किन प्रदूषित भइरहेछ, यो विषयमा हाम्रो कार्य समितिका साथीहरूसँगै कुरा गरौँ होइन। यो विषयमा लक्ष्मी सर, यहाँको बारेमा थप जानकारी। विगत लामो समयदेखि यहाँ चाहिँ यो क्षेत्रको संरक्षणका लागि जुटिरहनु भएको छ। अहिले तपाईँले के कस्तो जिम्मेवारी निभाइरहनु भएको छ?
म यो माधव नारायण सेवा समितिको सचिवको कार्यभार निभाइरहेको छु र सामाजिक सेवा समितिको सदस्य भएर यो हनुमानघाट क्षेत्रमा कार्यरत छु। र यो अहिले यहाँको गतिविधि भन्नुपर्दाखेरि यो हनुमानघाट क्षेत्रमा सुधार पहिलाभन्दा धेरै सुधार भएको पाइयो। पहिला पहिला त बाजेहरूको पालामा खोला राम्रो थियो, सङ्लो थियो। त्यो बेलामा प्राकृतिक प्रकोपहरू, हाम्रो मानवीय प्रकोपहरू त्यति थिएन। अहिले मानवीय प्रकोपले गर्दाखेरि यो खोला
सबभन्दा पहिला यो क्षेत्रको परिचय नै गरौँ होइन। महाभारत रामायणमा उल्लेख गरेको वाल्मीकिको कुरा पनि आयो। खास यो खोरे हनुमान घाट कसरी उत्पत्ति भएको?
यो हनुमानघाट राम वनवास जाँदा यो क्षेत्र भएर वनवास गएको थियो र जाँदा यहाँ बसेर हनुमान, राम, सीता, लक्ष्मण सँगै एउटै पातमा भोजन गरेको थियो, दही चिउरा भोजन गरेको थियो। अनि हनुमानजीले चाहिँ आफ्नो जुठो कसरी मालिकलाई खुवाउँ, जुठो नखुवाउँ भनेर उहाँले चाहिँ पुच्छरबाट धरती मातालाई आह्वान गरेर धरतीबाट गङ्गा उत्पत्ति गरेको। त्यही भएर बिरा, भद्रा, तमासा यो तिनवटा नदीको सङ्गमस्थल। बिरा भन्नाले अब उता डोलेश्वरदेखि तबियाखुसीदेखि आएको भयो। भद्रा भन्नाले नगरकोट त्रिलोके नाथको त्यहाँबाट बग्ने नदी भयो र तमासा नदी भन्नाले पातालबाट निक्लेको नदी तमासा नदी। यो तिनवटा नदीको सङ्गमस्थल यहाँ त्रिवेणी धाम हो। र त्यो मात्र नभइकन यो ओम आकारको नदी हो। यो ठुसाचादेखि यो चुपिङघाटसम्म माथिबाट हेर्दाखेरि ओम आकारको यस्तो नदी संसारमा नै दुर्लभ हुन सक्छ। र यो त्रिवेणी उपत्यकामै त्रिवेणी भनेको यही मात्र जस्तो लाग्छ, अरू ठाउँमा त्रिवेणी छैन।
हजुर, त्रिवेणी भयो, ऐतिहासिक रामायणमा उल्लेख भएको भयो होइन, रामसँग हनुमानसँग जोडिएको, त्यस बाहिर पनि हनुमान घाट भनेको होइन। यो प्रसङ्गमा यहाँका स्थानीय समुदायले खोरे भन्ने चलन छ, खोरे र हनुमान घाट उही हो कि फरक छ?
हनुमान घाट र खोरेमा फरक छ। खोरे भनेको यो नेवारी भाषाको चलन चल्तीको भाषा हो। यो हनुमान घाट भनेको हनुमानले पुच्छर, हनुमानद्वारा पुच्छरबाट निकालिएको पानी उत्पत्ति भएको सिद्ध स्थान तथा यहाँ चाहिँ रामायण अन्त्य गरेको, वाल्मीकि ऋषिले रामायण अन्त्य गरेको ठाउँ र वाल्मीकि ऋषिको समाधि स्थल यहाँ छ र वाल्मीकि ऋषिले स्थापना गरेको महादेव वाल्मीकेश्वर महादेव यहाँ स्थापना छ। त्यही भएर यो चाहिँ हनुमान घाट हुन पुग्यो। र खोरे भन्नाले यहाँ चाहिँ जन्मदेखि मृत्युसम्म, अघि पनि साथीहरूले भन्नुभयो, जन्मदेखि मृत्युसम्म सांस्कृतिक धार्मिक परम्परा सबै कार्यहरू यहाँ हुन्छ। र एक जातको मात्र नभइकन यहाँ रहेका बौद्ध, हिन्दू र मुस्लिमहरूको समेत यहाँ कार्य हुने भएकोले यहाँ चाहिँ खोर रहन गएको हो।
हजुर, यो सँगै यहाँले यो अघि चर्चा गर्नुभयो माघमा हुने एक महिने व्रतको बारेमा होइन, त्योसँगै वर्षभरिमा के के यहाँ पर्वहरू हुन्छ?
वर्षभरिमा अब तपाईँले भन्नुभयो माधव नारायणको एक महिने व्रत ढलाङ हुन्छ, अनि शिवरात्रि हुन्छ, अनि राम जन्माष्टमीमा राम पूजा हुन्छ, कृष्ण जन्माष्टमीमा कृष्ण पूजा हुन्छ, अनि हनुमान जन्माष्टमीमा हनुमान पूजा हुन्छ। वाल्मीकि ऋषिको स्थापना गरेको स्मरण गरेर यहाँ वाल्मीकि ऋषिको समेत पूजा गरेर यहाँ चाहिँ यो के पूर्णिमा कटिङ पूर्णिमा यहाँ पूजा लगाउने चलन छ। र यहाँ चाहिँ फेरि महाभारतमा यो हाम्रो भीष्म इच्छा मृत्यु, उहाँले इच्छा मृत्यु पाएको हो। उहाँको चाहिँ दाह संस्कार यहाँ हुन्छ। यो पनि माधव नारायणको कै समयमा यहाँ हुन्छ।
हजुर, यस्तो महत्त्वपूर्ण पर्वहरू हुँदो रहेछ होइन। पहिला कलकल पानी बग्थ्यो, पछिल्लो चरणमा चाहिँ यहाँ अब नाल बग्न थाल्यो होइन, यो बालुवाहरू बग्न थाल्यो, माटोहरू बग्न थाल्यो, यहाँको परम्परागत प्राकृतिक संरचनाहरू ध्वस्त हुन थाल्यो र पछिल्लो चरणमा यो प्रदूषण बढ्न थाल्यो भन्ने सन्दर्भले कतिको पोल्छ?
अब त्यो त धेरै पोल्छ नि। अब पहिला राम्रो पानी देखिरहेको, सङ्लो पानी देखिरहेको, अहिले यस्तो नराम्रो पानी देख्दाखेरि अनि यहाँ आउने भक्तजनहरूले पनि यस्तो पानीमा अलिकति अरुचि राख्दाखेरि हामीले धाराको पनि व्यवस्था गऱ्यौँ। अहिले चाहिँ खोलामा धारा राख्न त अलि
पहिला प्राकृतिक रूपमा यहाँ जीवन शैली चल्थ्यो, अहिले चाहिँ अब कृत्रिम हुन थाल्यो है।
चल्थ्यो, कृत्रिम हुन थाल्यो, त्यसै भनौँ न, कृत्रिम हुन थाल्यो।
हजुर, यो विषयमा अब अलिकति पाएको हुनुहुन्छ होइन हाम्रो रतनलाल दाई, खास गरेर कहिलेबाट यो प्रदूषण बढ्न थालेको हो, यो विषयमा यहाँको अनुभव सुनाउन।
अब यो प्रदूषण खास धेरै सबैले देख्ने गरी त यो माथि माथि जब प्लानिङ आयो, त्यो प्लानिङले गर्दाखेरि चाहिँ बढी चाहिँ प्रदूषण माटो बगाएर ल्यायो। पहिला पहिला चाहिँ त्यो प्लानिङ नहुँदाखेरि चाहिँ पानी त सोसेर लियो, जमिनले सोसेर। अहिले प्लानिङ भयो, घडेरी धेरै भयो, एकैचोटि चाहिँ पानी पर्ने बित्तिकै चाहिँ खोलो बगे जस्तै चाहिँ पानी बगेर आयो। अनि हरेक ठाउँमा चाहिँ प्लानिङ घर नभएको ठाउँबाट चाहिँ माटो बगाएर आयो। त्यसको लागि पटक पटक एकचोटि चाहिँ स्थानीय निकायले चाहिँ मन्त्रालयसम्म पनि एकचोटि कुरा, मन्त्रालय चाहिँ सम्बन्धित व्यक्तिहरूसँग कुरा भएको थियो। यसको लागि त्यो प्लानिङ गरेको ठाउँमा चाहिँ अनिवार्य रूपमा वृक्षारोपण गर्न लगाउनु पर्यो। वृक्षारोपण गरेपछि चाहिँ कमसेकम माटो बगाएर ल्याउने कम हुन्छ। कम हुँदाखेरि यहाँ चाहिँ प्रदूषण खोलोमा चाहिँ त्रिवेणी घाटमा चाहिँ माटो चाहिँ थुपार्ने काम कम हुन्छ। त्यसको लागि त्यो वृक्षारोपण ठाउँ ठाउँमा स्थानीय निकायहरूलाई चाहिँ अलिकति अनुरोध गर्नु पर्यो। वातावरण विज्ञहरूले वातावरण मन्त्रालयबाट यस्तो गर्नु पर्यो भने एक दुई ठाउँमा पनि वातावरण विज्ञहरूसँग पनि कुरा भएको थियो। यसको लागि त पहल गर्नुपर्ने हो भनेर भन्नुभएको थियो। त्यसको लागि चाहिँ कतैबाट चाहिँ
हुन्छ, यो फोहोरको बारेमा थप कुरा गरौँला। खास चाहिँ अब यहाँले भने जस्तै यो डाँडाकाँडामा चाहिँ माटो के जमिनहरू सम्याउन थाल्दाखेरि होइन, घरहरू बनाउन थाल्दाखेरि मात्रै हो कि यो प्राकृतिक रूपमा परेको प्रभावले पनि त्यस्तो भएको?
एउटा त्यो पनि हो, एउटा अघि मानवीय चाहिँ ले गर्दाखेरि पनि त्यो जे पाए पहिला चाहिँ खोलोलाई चाहिँ गङ्गा माता भनेर चाहिँ दर्शन गर्छन्, केही फोहोर फाल्नु हुँदैन, फोहोर गर्नु हुँदैन, त्यसो भावना थियो। अहिले मानवमा पनि त्यो भावनाबाट वञ्चित भएको जस्तो लाग्यो। मतलब जे पायो त्यो खोलामा चाहिँ फाल्ने चाहिँ चलन चल्तीमा आयो। अहिले हाल आएर पहिला पहिला त्यसो फोहोर गर्नु न है भने बुढापाकाहरूले चाहिँ गाली गर्नुहुन्थ्यो, चाहिँ कसैले फोहोर गरे, कसैले खोलामा फाल्न ल्यायो कि त्यसो गाली गर्नुहुन्थ्यो। अहिले आजकल त्यसो गाली गर्ने पनि चाहिँ कम भएर गयो। जे पायो त्यो घरको चाहिँ सामान काम नलाग्ने चिज जहाँ फाल्नुपर्ने खोलामै ल्याएर चाहिँ फाल्नुहुन्छ। मानवीयले गर्दाखेरि पनि एउटा चाहिँ खोला प्रदूषण भएको चाहिँ महसुस गर्दछु मैले।
यसै गरी यो प्रदूषणको बारेमा थप कुरा के तपाईँलाई भन्नु छ?
खास
कसरी फैलिएको होला, यहाँ प्रदूषण किन बढेको होला?
यो खास मानव यो हाम्रो जनचेतनै नभएर हो। सकेसम्म आफ्नो चाहिँ सफा गर्नुपर्ने हो। सफा नगर्ने सबै धेरै जसो हरेक चिज यो फोहोर चाहिँ खोलामा फाल्ने चाहिँ प्रविधि गर्दाखेरि आफ्नो घर सफा हुने तर खोला फोहोर हुने, आफ्नो घर सफा गरेर जम्मै खोलामा फाल्ने, त्यसै घर बनाइसकेपछि माटो पनि खोलामा फाल्ने। मेन कुरा चाहिँ यो ढल हाम्रो यो खोलामा मिसाएको हुनाले अब त्यो पानी चाहिँ छुनलाई पनि अलिकति घिन लाग्ने भएर सबै चिज अब घिन लागेको चिजमा चाहिँ त्यहीँ फाल्ने भएको हुनाले जनचेतना भएदेखि त्यो यो खोला एकदम सफा हुने थियो। सबभन्दा मेन जनचेतना नै हुनुपर्ने हो यसमा।
अब यो प्रदूषणको बारेमा चर्चा गर्दा मलाई अझै पनि के भन्न मन लाग्यो भने पहिला यो अवस्था यहाँको मलाई लाग्छ म बाल्यकालमा यहाँ नुहाउन आउँदाखेरि पनि कलकल बग्ने पानी थियो, सफा थियो, खान मिल्ने खालको थियो। अहिले चाहिँ पूर्ण रूपमा प्रदूषित भइसकेको छ होइन। यो मैलो पानी बग्न थालिरहेको छ, बालुवा सहितको पानी बग्न थालिरहेको छ। यहाँको स्मरणमा के थियो यो खोला, यो हनुमन्ते खोला कस्तो थियो?
धन्यवाद। म सानो छँदा चाहिँ यही हनुमन्तेमा नुहाउँथेँ। स्कुल पढ्दै गर्दा हाफटाइममा भागेर चाहिँ यही हनुमन्तेमा नुहाउँथेँ। अहिले जस्तै मिनरल वाटरको त्यो बेला व्यवस्था थिएन, अनि नुहाउँथेँ नुहाउँथेँ अनि तिर्खा लाग्दा त्यहीँ पानी खान्थेँ। त्यसैले त्यो बेलाको संस्मरण गर्दा चाहिँ पहिलेको चाहिँ कथा जस्तै भयो। किनकि त्यो बेला भक्तपुरको जनघनत्व पनि थोरै थियो। अहिले भक्तपुर पनि एउटा सहरको विकास भयो, जनघनत्व बढी भयो। अनि अघि साथीहरूले भने जस्तै सबै फोहोरहरू सबै खोलामा फाल्न थाल्यो। त्यसैले खोला त फोहोर हुने नै भयो। तर त्योभन्दा पनि यो खोला फोहोर भएको मुख्य कारण चाहिँ पहिला जर्मन प्रोजेक्टले भक्तपुर सफा गर्छु भनेर जर्मन प्रोजेक्ट प्रवेश भएको थियो। अनि जर्मन प्रोजेक्टले सबै भक्तपुरका सबै निकासहरू खोलामा चाहिँ पठाइदियो। त्यो बेलादेखि झन् झन् खोला चाहिँ प्रदूषण हुनै थाल्यो अथवा फोहोर हुँदै थाल्यो।
प्रदूषित हुन थाल्यो। त्यो बेला प्रदूषण भए पनि यो खोला त माटोले भरिया थिएन होइन? अब पछिल्लो चरणमा माटोले भर्न थाल्यो नि त होइन?
पहिला पहिला त साना साना ढुङ्गाहरू बगाउँथे अनि बालुवाहरू बगाउँथे। अहिले त ढुङ्गा र बालुवा त कहाँ पाउनु। अहिले त जम्मै अघि दाईहरूले भन्नुभयो जस्तै सबै प्लानिङका माटोहरू बग्दै अब त्यहाँ पानी पर्ने बित्तिकै यहाँ चाहिँ धमिलो पानी बगिहाल्छ। त्यसैले अघि दाईले भन्नुभयो जस्तै जहाँ चाहिँ प्लानिङ भयो त्यहाँ चाहिँ वृक्षारोपण गरिदिएको भए यो खोला चाहिँ प्रदूषणबाट मुक्त हुने थियो।
ल अझै पनि आउनुभएको छ, तपाईँको परिचय, तपाईँको छिटो नाम,
मेरो परिचय त या असार 15 गते रामचन्द्र भगवानलाई दही चिउरा खाएको हो। यो पुण्य भूमि हो होइन। वाल्मीकि ऋषिले चाहिँ यहाँ दर्शन गरे।
सुगु नानी दाइदिनु
जिउ नां गङ्गा नागाजुक
छु छेले लाकुला थौँ चाहिँ थाना हनुमान घाटी झाइयो
छेँ लाकुला छेँका हनुमान घाटे थाना थान जाकी दान बेउ थम बजे पनि चाहिँ जनै हिलिउ या देशना दर्शन बेउ या लागि या
छि नेपाली थाना झ्याजौँ दजी मलाई के त नपा व अग्ली फरक ला थाना
सकन जिम गुली फरक ता थो ना बुलु छ्या कारण पार चुइक हौ या लागि हौ मखो पार मन त्यसमा पार छ छ नाखे छ्याल अघि बामला नपा ना थोए नाखे जिमी सदा मोले ना तने फुकङ थोए नाखे नाखे नपा चाहिँ बङ्ग चा नाका खुसी नाका खनि सिटी सुया छे मरु दला मरु खला कि मखो गङ्गा तीर्थलक झिसा हुँ सिपारे महादेके निसिङ हो थो ला हुङ्का साँको निसिङ हो ना ला हुङ्का हुँ लुद्रा थो लुद्रावती गङ्गालक तातो लुद्रय नाति थो लुद्रावती गङ्गालक लुद्रय नाजोले चाहिँ रामचन्द्र भगवान चाहिँ रावण स्याउ चाहिँ झि भन्ने म्याने न्यौ पासा रामायण हिथाना रावण चाहिँ रामया नाङ्कायो रामन चाहिँ रावणया नाङ्कायो अजुले गुरुयाके नियमले चाहिँ ओहो गुरु महाराज ज्यान then नाकि रावणको खाने ज्ञाता थौले हनुमान तीर्थ मोलु छालको थौले 33 कोटी देवता लुद्रिय त गङ्गाजी मोलुल थाकिन छौ पाप नासजी असार 15 गते छौ स्वालिन अनाति हनुमान चाहिँ अनाति हनुमान चाहिँ चुइक यङ्को फुकैन हनुमान सुपेङ कोइ त्यो लाचक चक पेन टेक लासित हन अचा फुकैन निलक रामया चिपलक नलादक थाया हनुमान ता चिपलक नकला पेन खिकुम पाले थिय थिय लाग पसुया बुद्धि पसुन्तु पसुया बुद्धि पसुन्तु तबले रामचन्द्र अथे छे मते पिने मखो प्रभु ता चिपन के मखो तिन लासिला कना लासिलक गो नादो नकलक फुकैन तबले चाहिँ पे हुत्याक लुयकबले फुकैन ता मन चुइक यङ्ला चुइक यङ्कबले चाहिँ ओहो साक छुया थे चुइक यङ्ला राम मल बना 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 आन्टी थाजु अके हनुमान तीर्थलक धातो थो ला।
त्यो ऐतिहासिक तीर्थस्थलले छिकपु चाहिँ हरेक दिन झ्याजौँ त मलाई थन थकने प्रदर्शन बढे न छिन ढाल अथवा पार्टीको हेरका मुखु थाना चाहिँ फर मिसन जुल मलाई
हरेक दिन चाहिँ गोले सँग फोर मिसन जो मेवा लागि मखो छा फोर मिसन जो दसा नपावा चौले चौले धरातो नै खगि मखो पेन गङ्गाजी पेन्सी मखो कुन चा नाथला चा जो पेन्सिलिउ गङ्गाजी छपा छपा पेन्सिलिउ वछै फुकङ नपा चाहिँ खुसी मोले मसा मोले जो प्लासी या चाहिँ चौले बायङ्की खुसी वे मखो चाहिँ फुकङ खुसी खिफाउन खुसी चोफाउन खुसी फुकङ खुसी गङ्गा ता थुथे भगवान तातो द गङ्गा ता गङ्गाजी ता तातो द गङ्गाजी ता कलि फुफु एलो धबले चाहिँ ओहो प्रभु गयाले धबले चाहिँ शिवजी थात छन् चाहिँ फुकङ गङ्गाजी हृदय चौनको धातो द शास्त्र है हृदय अघि हृदय स 68 तीर्थ थियो हृदय 68 तीर्थ द 68 तीर्थ हे घटमा हे थौ हृदय 68 तीर्थ छौ तीर्थ मुखो तिलखुती महल थोतका तिलखुती महल तिलखुती महलले ठाकुर तारा तिसके अन्दर चम्के तारा चौदिशा परम तेज विशाला सुन्दर रूप विशाला है उज्याला है उज्याला घटभित्र पन्थ निराला है।
कलिजुगय् गंगाजीत फुफु याइ धाःगु द। आत्मज्ञान काय् थ्व अले खानिउ।
झि थाना खोरिया बारे खाना चाहँ मलाई खोरिया सन्दर्भ खे थाना नपाव यो पात ठिक त सुधारया लागि सुयामाला
लागि चाहिँ सुनम फौ पिसम फौको चाहिँ नि श्रद्धा तेमाला चन्दा तेमाला ला। अब थै छि सुति बेला प्याख्ने के हिती मर्था हिती देखे, पुखु मर्था पुखु देखे, मन्दिर मन्था मन्दिर देखे, दत्त मर्था दत्त देखे धाइला चतया मुख दत्त देख्यो भक्ति दमिसिन दत्त देखियो चतय नमा चाहिँ 84 ने दत्त तमा चाहिँ नि भवलोकन तरे जुइगो भवसागर तरे जुइ धाछ दोङ्गा तरे जुइ धा दोङ्गा धा थोसरीलेको दोङ्गा धा साँच्चै ख झिसन चाहिँ ख मखु खान लागु धल्ल पसन्द जागु छनुयागु दिने वैतिनी पाना पाने मज्युगु आशे था मज्युगु ज्ञाना पुगु दिन वैतिनी फुकैस्ता वइ थो साधु सन्यासी फुकैस्ता।
छु थो भनाया लागि धन्यवाद। सुभाष।
शुभ नमस्कार।
ल अब यतैबाट फेरि सुरु गरौँ। अब यो प्रदूषित भइसक्यो होइन, पहिला कस्तो थियो अहिले कस्तो छ भन्ने कुरा अब हाम्रो पुस्तालाई थाहा छ, नयाँ पुस्ताले यो विषयमा जानकारी पनि छैन होला होइन। अब धार्मिक सांस्कृतिक महत्त्वले भरिएको, प्राकृतिकले महत्त्व भरिएको यो जमिनबाट पानी समेत आउने भनेर चाहिँ चिनिएको होइन, कलकल पानी बग्ने खोला प्रदूषित भइरहँदाखेरि यसको संरक्षणका लागि यहाँ विभिन्न समितिहरू पनि बनाउन थालेको छ, विविध अभियान पनि सञ्चालन भइरहेको छ। धार्मिक सांस्कृतिक कार्यसँगै विविध अभियान भइरहँदाखेरि यहाँ लामो समयदेखि यो क्षेत्रमा लागिरहनु भएको प्रसङ्गमा अब यो क्षेत्रलाई संरक्षण सम्वर्धन गर्न मलाई लाग्छ मुहानदेखि नै सफा गर्नुपर्छ होइन। यहाँ मात्रै सफा गरेर जति सफा गरे पनि पुग्दैन, हरेक वर्ष सफा गरिरहनु भएको छ। अब यो खोला जहाँबाट आएको छ त्यहाँदेखि सहर र सबैतिर सफा गर्नुपर्ने, संरक्षण गर्नुपर्ने होला। त्यसको लागि के गर्नुपर्छ संक्षेपमा तपाईँले भनिदिनुहोस् न।
अब त्यसको लागि त भक्तपुरवासी मात्र होइन, सम्पूर्ण जनताहरू उठ्नुपर्छ। अब एक दुईजनाले मात्र गरेर, एउटा दुईवटा संस्थाले, नगरपालिकाले, प्रदेश सरकारले मात्र गरेर होइन, सम्पूर्ण नेपालीहरू नै उठ्नुपर्छ। खोला नाला त यहाँ मात्र होइन, सम्पूर्ण ठाउँमा प्रदूषित छन्। तर हामीले देखेको चाहिँ भक्तपुरको यो हनुमन्ते खोला चाहिँ साह्रै प्रदूषित भने हामी देख्छौँ, तर यो मात्र होइन, सम्पूर्ण ठाउँमै प्रदूषित छन्। त्यसैले सम्पूर्ण जनताहरू उठेमा यो खोला सफा गर्न केही समय लाग्छ, तर सफा चाहिँ अवश्य हुन्छ।
यो मानवीय कारण मात्र हो कि प्राकृतिक कारणले पनि हो? जलवायु परिवर्तनको असरहरू नेपालमा देख्न थाल्यो भन्छ नि, यो विषयमा के भन्नुहुन्छ? यहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ।
अब प्राकृतिक कारणले त खोला अहिले मात्र होइन, परापूर्व कालदेखि नै खोला चाहिँ प्रदूषित छ प्राकृतिक कारणले। तर प्राकृतिक कारणले खोला फोहोर भएको खोला चाहिँ प्राकृतिक कारणले पानी बगाएर नै त्यसलाई सफा गर्छन्, तर मानवले गरेको त्यो फोहोर चाहिँ खोलाले बगाएर सकिने होइन। त्यसैले सम्पूर्ण जनताहरू मिलेर, सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ एकजुट भएमा खोला चाहिँ एक दिन अवश्य सफा हुन्छ।
ल, यहाँको धारणामा के छ अब यो क्षेत्रमा होइन, के कस्तो अभियानहरू सञ्चालन गर्यो भनेदेखि संरक्षण होला, कुन कुन निकायले ध्यान दिनु पर्ला?
अभियान त अब यो स्थानीय निकाय, यहाँ क्षेत्रमा रहेका सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू र अरू पनि सङ्घ संस्थाहरू लागि परेका छन्। त्यही भएर यहाँ संरचना पनि स्थानीय निकाय र सङ्घीय सरकारको पुरातत्व विभागबाट र बागमती सभ्यता यो 3-4वटा संस्था अफिसहरू पनि लागेर यो खोला लगायतका यहाँका क्षेत्रहरू संरक्षण र सुधार कार्य भइरहेको छ। र यो चाहिँ अलि सुस्त हुन गयो। यसलाई अलिकति बृहत्तर रूपमा छिटो छिटो गर्न पाएदेखि हुने थियो भन्ने हाम्रो धारणा रहेको छ। यसलाई चाहिँ अलिकति चाँडै चाँडै अलिकति बजेट अलि अपुग भयो र पुग्दो बजेट पठाएर संरक्षणको लागि टेवा पुर्याइदिनु हुन म सङ्घीय सरकार लगायत स्थानीय सरकारलाई पनि अनुरोध गर्दछु। यसै
बाज्या, अब छि थो खोँरेयात बांलाकेत न्हापांनिसें सफा पानी ना बगेया लागि मला गुलितक सम्भव दइ, छु याःसा जी?
सम्भव दइ थें मच्वं, थ्व ना एकदमै बांमलाः। छु याये न्हापा युग तुं ना तुने जुइ खः, ख्वःसिले म्वःल्हुइ खः।
न्हापा युग चाहिँ फर्के जुइ मखुत।
एकदमै बांमलाः ना। ध्यान बांलाक फुक्कं बिचाः यानाच्वनेमाल। छु याये। कि खुसि क्वछाय्‌केत कि क्वँय्‌लिसें क्वछाय्‌का वयेमाल। च्वय् जक याये मखु, क्वँय्‌लिसें सफा याये वःसा जक बांलाइ।
मानलिसें सफा यायेमाल।
मानलिसें सफा यायेमाल, क्वछाय्‌कं क्वँय् नं सफा यायेमाल।
छु बिचारय् छु दले गया, के गर्दाखेरि यो हनुमान त्यो खोला होइन संरक्षण हुन्छ, यहाँको सम्पदाहरू संरक्षण होला?
यो मैले विचारमा चाहिँ यो हनुमानले खोला पारी माथिको कुरा हामी चाहिँ गर्न सक्दैनौँ। अब हामी चाहिँ माथिसम्म जाने
माथि मुहानदेखि सफा भएन भनेदेखि यहाँ मात्र सफा गरेर कति सफा गर्ने त?
त्यसमा चाहिँ हामी नसक्ने कुरामा हामी गर्न सक्दैनौँ। हामी यहीँको बासिन्दा भएको, यहीँकोले हुँदाखेरि हाम्रो मेरो विचारमा जति पनि यो फोहोर आएको छ त्यसलाई चाहिँ 7वटा खाल्टो बनाउने, खाल्टो खन्दाखेरि आफ्नै सक्ने चाहिँ अब त्यो जति भर्छ त्यो माथि आउँछ, फोहोर जति एक खाल्टोमा गएपछि त्यसको माथि फिल्टर आएर फेरि अर्कोमा खाल्टो जान्छ, त्यही खाल्टोमा फेरि फिल्टर हुन्छ र अर्को खाल्टो त्यो माथि भर्दै भर्दै गएपछि त्यसलाई चाहिँ सफा गर्ने हामी सक्ने त्यो स्थानीय जनताले त्यो दुईवटा खोला थियो, बिदा भरा तमासा भन्ने त्यो एउटा सिपाटोलबाट आउने नगरकोट, त्यो सातवटा खोलामा अलिक गहिरो गहिरो खन्ने, त्यसलाई पानी माथि आएपछि त्यो माथि फिल्टर भएर माथि आउँछ। सातवटा खोलाको बाहिर त्यो अलिकति फिल्टर हुनसक्छ। त्यसलाई समय समयमा त्यो संरक्षण गरेर त्यो जुन चाहिँ फोहोर हुन्छ निकाल्दै गएमा अलिकति केही न केही सफा सक्ने गरी चाहिँ र हामी स्थानीय जनताले चाहिँ समय समयमा यो जति पनि सकेसम्म चाहिँ हामी फोहोर नगरौँ। तर सके भएदेखि हामी यो जति चाहिँ हप्ताको एकचोटि नसके महिनाको एकचोटि पनि यो खोलामा हामी स्थानीय जनता आएर चाहिँ प्लास्टिक भयो या जेसुकै पनि आफ्नो मात्र एक भए पनि त्यो निकालेर चाहिँ सफा गरेमा यो सम्भव त हामी स्थानीय जनता नै गर्नुपर्छ। सरकार आउँछ हुर्र जान्छ सक्छ, तर जनताले यसलाई सहयोग गरेमा यो अवश्य हामी यो ठाउँ चाहिँ संरक्षण गर्न सक्ने चाहिँ मेरो चाहिँ भावना चाहिँ यसमा चाहिँ छ कि आफै जनता नै लाग्नुपर्छ। यो अरू आएर हामी चाहिँ सहयोग गर्ला भनेर सक्दैन कुरा हो, हामी आफै लाग्नुपर्छ त्यसमा। धन्यवाद।
रत्नाले अब केही अभियानको बारेमा नि जानकारी पायो, चर्चा भयो होइन। अब चाहिँ विशेष गरेर यो क्षेत्रको संरक्षण सम्बन्धनका लागि थप के कस्तो पहल गर्नुपर्छ, अघि केही चर्चा पनि गरिसक्नुभयो होइन।
अब पुनः एकपल्ट धन्यवाद दिन्छु हजुरलाई। अब एउटा चाहिँ प्रदूषणमा सबभन्दा चाहिँ एउटा चाहिँ खोला चाहिँ माथि आउनुमा चाहिँ यो प्लास्टिकले गर्दाखेरि पनि एउटा चाहिँ हो। सबभन्दा बढी प्लास्टिक जन्य चाहिँ वस्तुलाई चाहिँ रोकावट गर्न सक्यौँ भने अलिकति खोला प्रदूषणबाट चाहिँ जोगिन सकिन्छ। एक त्यो एउटा अहिले आशा पलाएको के छ भन्दाखेरि खोला चाहिँ सफा हुन्छ भने अहिले चाहिँ उपचार पोखरी चाहिँ निर्माण भइरहेछ दुई ठाउँमा, भक्तपुरमा यही नजिक हनुमान घाटसँगै भयो, अनि अर्को चाहिँ सलाघारीमा चाहिँ निर्माण भइरहेछ। त्यसबाट निस्केको पानी चाहिँ स्वच्छ सफा भएर बग्ने भएको हुनाले त्यो आशमा अहिले चाहिँ खोला पछि सफा होला कि। अब माटो थुपार्ने त माटो बरोबर निकाल्दाखेरि ठिक हुन्छ, त्यो जुन टोयलेटको रूपमा ढलको रूपमा निस्केको पानीलाई चाहिँ अहिले जुन उपचार पोखरी चाहिँ बनाइरहेको छ त्यसले गर्दाखेरि अलिकति चाहिँ पानी चाहिँ सफा होला कि भनेर चाहिँ आश लिएका थियौँ। अब त्यो चाहिँ निर्माण भइरहेछ, त्यो पुरा नभएसम्म त भन्न सकिँदैन। एउटा चाहिँ अहिले चाहिँ खोला सफा गर्ने चाहिँ एउटा आधार के छ भनेदेखि दुईतिर खोलाको वरिपरि चाहिँ ढल निकास जुन अहिले चाहिँ पहिला पनि चाहिँ गरेको थियो त्यो प्रोजेक्टले, त्यो गरेको चाहिँ अब विकसित देशहरूको चाहिँ नक्कल गरेको हुनाले मात्र असफल भएको। अब विकसित देशमा चाहिँ त्यो पाइपबाट सानो पाइप राखेर त्यसमा चाहिँ फोहोर खसेन तिनीहरूको, अब हाम्रो जस्तो चाहिँ प्लास्टिकका टुक्राहरू अब असारमा चाहिँ रोप्नु पर्यो भने चाहिँ त्यो पाइपमा चाहिँ बोरा कोचेर चाहिँ पानी निकालेर रोप्ने त्यस्तो चलन थियो। हामी कहाँ चाहिँ अज्ञानताले गर्दाखेरि, अशिक्षितले गर्दाखेरि, चेतना नभएकोले कारण गर्दाखेरि यसरी पाइपले थुनेर चाहिँ पानी निकाल्दाखेरि चाहिँ अरूलाई यस्तो यस्तो असर पर्छ भने त्यो अज्ञानताले गर्दाखेरि चाहिँ त्यो प्रदूषण धेरै भएको हो। त्यो कोचेर चाहिँ त्यो जुन पाइपबाट चाहिँ पानी निस्कनु पर्ने जानुपर्ने त्यो नगएको खोलैमै आइरहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ अलिक ठुलो राखेर चाहिँ गऱ्यो भने अहिले जुन उपचार पोखरीले चाहिँ गर्न सक्यो भने चाहिँ यो हनुमानघाट चाहिँ अथवा हरेक चाहिँ घाटहरू चाहिँ सफा हुन्छ जस्तो मलाई लाग्छ।
विगतमा यो खोलामा धेरै माछाहरू पनि पाउँथे होइन। अब धार्मिक क्रियाकलाप गर्दाखेरि, श्राद्ध गर्दाखेरि जुन फलफुलदेखि विभिन्न अन्नहरू छोडेर चाहिँ आरा पनि दिन्थ्यो, जसको कारणले जलचरहरू पनि धेरै बाँच्थ्यो भन्छ। पहिलो चरणमा जलचर त देख्नै छोडिसक्यो होइन।
अहिले आएर चाहिँ जलचरणको अभावै भएर गएको जस्तो लाग्यो, किनभने जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ पानीको चाहिँ अभावै हुन्छ। अब हिउँनमा चाहिँ पानी टोटल्ली सुक्खा हुने भयो। पहिला चाहिँ पानी चाहिँ जम्मा हुने चाहिँ ठाउँ हुन्थ्यो, अब त्यो पानी जम्मा हुने भनेको ठाउँ चाहिँ पुरा खोला सुक्खा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ माछा चाहिँ बाँच्ने त कुरै छैन, माछा बस्ने ठाउँ हुँदैन। पहिला पनि खोला पहिला पहिला त खोलामा पानी अब हामी चाहिँ भनौँ चाहिँ 15-20 वर्ष भएकै बेलामा चाहिँ धेरै माछा मार्थ्यो यहाँ। अब त्यस्तो चाहिँ पानी जम्मा हुने भनेको नै छैन, जम्मै चाहिँ पानी पुरा चाहिँ खोला सुक्खा नै हुन्छ हिउन महिनामा। त्यसो भएको हुनाले चाहिँ माछा चाहिँ बस्ने उनीहरूको चाहिँ आहारा नै चाहिँ नभएको कारणले चाहिँ त्यसले गर्दाखेरि पनि चाहिँ माछाको वासस्थानै हराएर गइसक्यो जस्तो लाग्छ यो खोलामा।
यो परिवेशलाई झल्काउँदै यहाँ भइरहेका गतिविधिका बारेमा केही जानकारी पनि गराउनु भयो। त्यससँगै अब कुन निकायलाई के भन्नुहुन्छ, नगरपालिका होइन, संस्कृति विभाग अथवा कसलाई के भन्न चाहनुहुन्छ?
अब मैले अघि वातावरण विभागमा गएर चाहिँ यहाँ वातावरण चाहिँ भक्तपुरमा जो एउटा वातावरण संस्था छ, अभियानकर्ता छ, त्योसँग पनि एकचोटि कुरा भएको थियो।
अब चाहिँ सबभन्दा पहिले चाहिँ प्लानिङ गरेको ठाउँमा चाहिँ एकचोटि चाहिँ माटो बगाएर ल्याउन जोगाउनको लागि त हरेक प्लानिङ गरेको ठाउँमा चाहिँ वृक्षारोपण अनिवार्य रूपमा एकचोटि गराउनु पर्यो। त्यतातिर चाहिँ ध्यान दियो भने, गर्न सक्यो भने अलिकति माटो बगाएर ल्याउने चाहिँ रोक्न सकिन्छ कि, रोकथाम गर्न सकिन्छ कि भन्ने त्यो अनुरोध गरिरहेछौँ, कुराकानी भइरहेछन् तिनीहरूसँग। अब स्थानीय निकायले पनि त अब गरिरहेछ, उहाँले पनि चाहिँ अब प्रत्येक वर्ष चाहिँ अब खोलामा चाहिँ पानी पैसा हाल्नु जस्तै भयो, उहाँले चाहिँ वर्षै पछि चाहिँ बजेट राखेको छ, वर्षै पछि काम गर्नु उहाँहरू पनि अलिकति दिक्क। अब मैले चाहिँ पटक भन्ने खाएपछि त हग्नै पर्छ, अब आएको चाहिँ हनुमानघाट त सफा गर्नै पर्छ। संसारका मानिसहरू नेपालका चाहिँ अघि अधिकांश चाहिँ विश्वमै चाहिँ त्रिवेणी घाट भनेको चाहिँ इन्डियामा चाहिँ गङ्गा जमुना सरस्वती भन्छन्, नेपालको वीरभद्र तमासा भन्छन्। हरेक चाहिँ खोला तिनवटा चाहिँ नदी मिलेको भनेको कमै मात्र हुन्छ, त्यो चाहिँ नेपालमा भइरहेको नि। यो त्रिवेणी घाट नेपालको चाहिँ एकदम ऐतिहासिक धार्मिक स्थल भएको हुनाले यहाँको चाहिँ सरसफाइको लागि चाहिँ हरेक चाहिँ सङ्घ संस्था हामी चाहिँ स्थानीयवासीहरू मिलेर चाहिँ सफा गर्नुपर्छ जस्तो लाग्छ।
दाइहरूको कुरा सुन्दा तपाईँलाई के भन्नु छ? छुन ध्यान हो?
चालको हिको छ। इभन खाला मसा
सरसफाइका लागि संरक्षणका लागि छुन ध्यान होला, सुझाव दिए मलाई भन्दा
वेकअप चाहिँ ताइक फुक।
छुन ध्यान हो?
भगवान या खेले उले ख यो धसान खाफी मखुस ब्रह्म मस्यु निला झिसन ताफैला।
ल, अब सारमा थप कुरा केही भन्नुपर्ने, भन्न छुटेका कुराहरू छन् भने
भन्ने कुराहरू त सबै भनिसके। अन्तमा चाहिँ म यति मात्र अनुरोध गर्छु स्थानीय सरकारलाई, तपाईँ चाहिँ हनुमन्ते खोलाको लागि, यो खोरे मठ मन्दिरको लागि तपाईँ अघि सर्नुहोस्, हामी सम्पूर्ण भक्तपुरवासीहरू पछि छु अथवा छौँ भन्न चाहिँ चाहन्छु।
तपाईँले भन्नुपर्ने कुरा।
अब हामीले यहाँ सङ्घ संस्थामा रहेर काम गर्दाखेरि हामीले भन्नुपर्ने कुरा अब यो पहिला जस्तो अब पानी रहेन। पहिला जस्तो पानी नरहेको हुँदा अब यो खोलामा जलचर बस्न सकेन। त्यही भएर जलचर बस्न नसकेको कारणले खोलामा फोहोर नफाल्नुहोस्। पहिला पहिला पानी सङ्लो थियो, खोलामा जलचरहरू बस्थ्यो अनि श्राद्धको पिण्ड सेलाउनेदेखि लिएर सबै खोलामै फाल्थ्यो र त्यो हाम्रो यो व्रत माधव नारायण लगायत हाम्रो यो स्वस्थानी यो जी नि नारायण व्रतको रथ पनि यहीँ खोलामै बगाउन ल्याउँछ। खोलामा बगाउने मात्र होइन, खोलाको बिचमै गाडेर जान्छ। त्यस्तो काम नगर्नुहोस् र खोलामा छुवाएर माथि राखिदिनुहोस्। र पिण्ड पनि पहिला जस्तो जलचरहरूले खाने भएन। त्यही भएर खोलामा फाल्दाखेरि बगाउने खोला पनि रहेन। त्यही भएर त्यहीँ फाल्दाखेरि, त्यहीँ सेलाउँदाखेरि त्यो खोलामा फालेकोले नै त्यो पछि कुहिएर गन्ध बढाउँछ र खोला दुर्गन्धित भइरहेछ।
प्रदूषण बढ्यो
त्यही भएर त्यहाँ खोलामा छुवाएर माथि राखिदिनुहोस्। माथि राख्दाखेरि सफाइ कर्मचारीहरू र सफाइ स्वयंसेवकहरू यहाँ छ, व्यवस्था छ। त्यही भएर खोलामा छुवाएर माथि राखिदिनु हुन म अनुरोध गर्दछु। यो धार्मिक मात्र होइन, पर्यटकीय क्षेत्र र धार्मिक सहिष्णुता भएको यस्तो क्षेत्र अरू ठाउँमा कहीँ पाउन दुर्लभ हुन्छ। हाम्रो यो मुसलमान, यो बुद्धिस्ट र यो हाम्रो हिन्दूहरूको एउटै मात्र एकै ठाउँमा रहेको संस्था, एकै ठाउँमा रहेको यो चाहिँ धार्मिक क्षेत्र अरू ठाउँमा सायद नरहन सक्छ। एक आपसमा मिलेर बस्न नसक्ने हुन्छ। हाम्रो यहाँ एक आपसमा मिलेर बसेका छौँ। यहीँ हाम्रो खुसी विहार छ, यहीँ हाम्रो नजिकै हाम्रो मस्जिद छ, यहीँ हाम्रो सम्पूर्णको मरेदेखि जन्मेदेखि मरणसम्मको यहीँ क्रियाकलाप हुन्छ।
मस्जिद छ।
त्यस्तो ठाउँमा अबदेखि खोलामा पिण्ड सेलाउँदाखेरि माथि राखिदिनुहोस् भन्ने म अनुरोधका साथै तपाईँसँग नमस्कार।
हुन्छ, तपाईँले भन्नुपर्ने कुरा केही छ थप कुरा?
हजुर, खास त जनचेतना नै हो होइन। अब हामी यहाँ लास लिएर आउँदाखेरि लासको जो कपडाहरू हुन्छ, जम्मै चिजहरू हरेक चिज ल्याउनुहुन्छ, त्यो सबै चिज चाहिँ एक ठाउँमा संरक्षण गरेर खोलामा नफाइकन होइन, सके खोला सफा गर्ने, नसके आफूले ल्याएको त्यो लुगाहरू होस् जेसुकै होस् त्यो एक ठाउँमा चाहिँ राखेर त्यसलाई कसरी चाहिँ यो समिति या जसले त्यो व्यवस्थापन गरेको भए त्यो खोला अलिकति सफा हुन्छ। त्यस पछाडि जे पनि हामी अब धार्मिक स्थल भएको ठाउँमा चाहिँ हरेक चिज चाहिँ त्यहाँनिर चाहिँ पिण्ड भयो या हाम्रो लक्ष्मी भने जस्तै त्यो खोलामा फाल्नु भएन। हामी बाज्या बुलादेखि चाहिँ हामी फालेको भनेको होइन, अहिले समयअनुसार परिमार्जन गर्नुपर्छ यसमा। पहिला चाहिँ हामी जहिले पनि खोलामा फाल्छौँ त्यो भनेर हामी बाजेहरूको कुरा गरेर अहिलेको समयअनुसार खोला चाहिँ बगाउने चाहिँ स्थिति भएन। त्यसलाई जसरी सकेको त्यो सके आफूले चाहिँ त्यो खोलामा प्लास्टिक भए जेसुकैमा सफा गरौँ, नसके आफूले त्यो खोलामा चाहिँ आफ्नो पिण्डहरू जे पनि त्यो फाल्नु भएन। त्यसलाई चाहिँ जसो हुन्छ एक ठाउँमा त्यहाँ छुवाएर एक ठाउँमा यहाँ सुरक्षित ठाउँमा राखिदिएको भए त्यो चाहिँ खोला एकदम सफा हुने थियो। त्यसको लागि हामी जनचेतना नै यसमा चाहिँ जरुरी छ के मेन कुरा। सके सफा फोहोर नगरौँ, नसके आफूले फोहोर नगरौँ भनेर चाहिँ त्यसमा चाहिँ अभियानमा लाग्नुपर्छ। नमस्कार।
म एउटा सानो एउटा कुरा के अनुरोध गर्न चाहन्छु यही सञ्चार माध्यमबाट। यहाँ हनुमानघाटमा जुन श्राद्ध गर्न आउँछन्, श्राद्ध गर्न आउने बेलामा चाहिँ यहाँ चाहिँ वातावरण चाहिँ जुन श्राद्ध गरेर पिण्ड गर्दाखेरि चाहिँ त्यो प्लास्टिकका चाहिँ झोलाहरू, कागजका टुक्राहरू अनि इँटा चाहिँ इँटका टुक्राहरू ल्याएर चाहिँ छरसपर्स जुन गर्छन्, त्यो बाजेहरूले चाहिँ नै जसले श्राद्ध गर्न आउँछन् उनीहरूले यो श्राद्ध गरेको ठाउँमा चाहिँ आफैले सफा गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ श्राद्ध गर्नेलाई चाहिँ भनिदिएको भए चाहिँ अझ चाहिँ वातावरण सफा होला कि भनेर चाहिँ मैले सोचेको छु। बाजेहरूले पनि श्राद्ध गर्नेहरूलाई चाहिँ आफूले ल्याएको सामान फोहोरहरू चाहिँ एक ठाउँमा व्यवस्थित गर्नुहोस् है भनेर अनुरोध गर्नुहोस् भनेर म आह्वान गर्छु। हस् त, धन्यवाद।
श्रोता दर्शकहरू, यति बेला हामी हनुमन्ती खोला संरक्षण सम्वर्धनका लागि अथवा यो तीर्थ खोरे तीर्थ अथवा हनुमानघाट क्षेत्रको संरक्षण सम्वर्धनका लागि भइरहेका प्रयासहरूका साथै पहिला कस्तो थियो, अहिले कस्तो छ, यहाँको मूर्त अमूर्त सम्पदाहरूको संरक्षण सम्वर्धन गर्न विभिन्न क्षेत्रमा मानवीय गतिविधि तथा प्राकृतिक कारणले भइरहेको असरहरू न्यूनीकरण गर्दै यहाँको वातावरणलाई स्वच्छ राख्नका लागि भइरहेका प्रयासहरूका बारेमा यहाँ विभिन्न समिति उपसमितिमा बसेर क्रियाशील रहनुभएका अभियन्ताहरूको भनाइ विचारलाई सम्प्रेषण गरेका छौँ। यो प्रस्तुति अहिलेलाई यति नै। यहाँसम्म आइदिनु भएर आफ्नो यहाँको अवस्थाका बारेमा जानकारी गराइदिनु भएकोमा सबैजना सहभागीहरूलाई धेरै धेरै धन्यवाद।